सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार, शुभ बिहानी। नवौं भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा कृषि व्यापार महोत्सव 2081/82 को यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो पत्रकार सम्मेलन कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन औद्योगिक शान्ति नेपाल संस्थाका अध्यक्ष सन्दीप महत सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन मेलाका संयोजक दीपक थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका कोषाध्यक्ष प्रितम मल्ल सरलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य सरहरूलाई, औद्योगिक शान्ति नेपाल संस्थाका सरहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ भक्तपुर जिल्ला शाखाका अध्यक्ष सुन्दर शिल्पकारज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र सर्वप्रथम हामीले सबैजना प्रायः त चिन परिचितै छौँ, तैपनि आफ्नो नाम र संस्थाको नाम चाहिँ सबैजनाले एकपटक भन्नु हार्दिक अनुरोध गर्दछु। मबाट सुरु गर्छु। नमस्कार, म हेमराज ढकाल, नेपाल पत्रकार महासङ्घ भक्तपुर जिल्ला शाखाको उपाध्यक्ष।
र हामीले 2071 सालदेखि चाहिँ पहिलो भक्तपुर महोत्सव सुरुवात गरेका थियौँ। यो निरन्तर गर्दै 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 अहिले हामी नौमा आइपुगेका छौँ। नवौं भक्तपुर महोत्सवमा पनि अब यहाँहरूको सहयोग साथको लागि हामी यहाँहरूलाई अब यो आह्वान पनि गर्छौँ। अब आजबाट चाहिँ हामी विभिन्न सञ्चार माध्यमबाट यो नवौं भक्तपुर महोत्सव पनि सुरु हुँदैछ भनेर प्रचार प्रचार पनि सुरुवात गर्दैछौँ। हामी यो नवौं भक्तपुर महोत्सव गरिरहँदा चाहिँ दुईवटा कोभिडको कारणले हामी 11औँ हुन्थ्यो, कोभिडको कारणले गर्दा चाहिँ दुईवटा महोत्सव चाहिँ हामीले गर्न पाएनौँ। निरन्तर रूपमा हामी गरिरहेका छौँ। यो नयाँ वर्षको अवसरमा, बिस्केटको अवसरमा गरिरहेका छौँ। यही जानकारी गराउँछौँ यहाँहरूलाई। र यसपालि हामी विशेष रूपमा चाहिँ अब महोत्सवमा अब पहिलाभन्दा अलिकति फरक केही गर्ने कि भन्ने कुरामा चाहिँ हामीले चाहिँ सेल्फी जोन राखेर विभिन्न जात जातिको घरहरू बनाएर त्यसलाई चाहिँ एउटा सेल्फी जोन बनाउने भन्ने हाम्रो सल्लाह छ। प्लस डान्स आइडललाई चाहिँ अलिक विशेष रूपमा यो भक्तपुरमा चाहिँ यहाँबाट चाहिँ हामीले डान्स आइडल गरिरहँदा डान्स आइडलमा हामीले विशेष रूपमा अलि एक्स्ट्रा क्याटेगोरीको डान्सको कम्पिटिसन गराउने विचारमा छौँ। अब यसमा हजुरहरूको पनि सहयोग साथ चाहिन्छ। अब प्रतिभा कहाँ कहाँ लुकिरहनु भएको छ। अब मेन हाम्रो महोत्सव गर्नुको उद्देश्य नै अब स्थानीय प्रतिभाको खोजी गर्ने, अब स्थानीय उत्पादनको प्रवर्धन गर्ने हाम्रो उद्देश्य छ। र स्थानीयलाई हामीले विशेष रूपमा महिला उद्यमीहरूलाई हामीले फ्री स्टल पनि दिइरहेका छौँ। अब कतिजना अहिले यो बिस्किटले गर्दा आइरहनु भएको छैन, कतिजना आफ्नो व्यवस्था बाध्यताले गर्दा अथवा आफ्नो व्यस्तताले गर्दा आइरहनु भएको छैन। कोही हुनुहुन्छ भने यहाँहरूले यही समाचार माध्यमबाट चाहिँ उहाँहरूलाई पनि यो महोत्सवमा सरिक भएर आफ्नो कला, आफ्नो व्यवसाय प्रवर्धन पनि गर्नको लागि म यहाँहरूलाई अनुरोध गर्छु।
धन्यवाद सन्दीप सरलाई। अब म मेलाको बारेमा यो तयार पारेको प्रेस विज्ञप्ति वाचन गरिदिनु हुन मेलाका संयोजक दीपक थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नयाँ वर्षको नयाँ सोच, युवाहरूको लागि छ प्रगतिको सोच। नवौं भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन कृषि तथा व्यापार महोत्सव 2081/82। आदरणीय पत्रकार मित्रहरू नमस्कार। नयाँ वर्ष 2082 र भक्तपुरको प्रसिद्ध बिस्का जात्राको अवसरमा औद्योगिक शान्ति नेपाल संस्था र मध्यपुर बोइज ब्यान्डले आयोजनामा नवौं भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन कृषि तथा व्यापार महोत्सव 2081/82 को आयोजना गर्दैछौँ। ऐतिहासिक सांस्कृतिक एवं पर्यटकीय क्षेत्र भक्तपुर सल्लाघारीको तीनगुनी स्थित खुल्ला चौरमा विगत वर्ष जस्तै यो वर्ष पनि यही चैत 28 गतेदेखि वैशाख 7 गतेसम्म महोत्सव सञ्चालन हुनेछ। महोत्सवमा दैनिक जीवनमा प्रयोग आउने दैनिक उपभोक्ता सामग्रीहरू, खाद्यान्नका सामग्रीहरू, भाँडाकुँडा साथै विभिन्न प्रकारका लत्ता कपडा, जुत्ता, कृषि तथा हस्तकलाका सामग्रीहरू बिक्रीका लागि राखिनेछन्। भक्तपुर औद्योगिक उत्पादनको प्रदर्शनी, सूचना तथा विज्ञान प्रविधिको प्रदर्शनी, अटोमोबाइल प्रदर्शनी, आधुनिक कृषि औजार प्रदर्शनी तथा बिक्री हुनेछ। मोबाइल इलेक्ट्रोनिक सामानहरूको व्यापार र प्रदर्शन एवं बिक्रीका लागि स्टल रहनेछ भने हामीले महोत्सवमा साना बालबालिकाको लागि बाल उद्यान सञ्चालन गर्दैछौँ। ड्रागन ब्रेक डान्स नाउ तथा विभिन्न प्रकारका बच्चाका खेलौनाहरू स्टलहरू रहनेछन्। साथमा रोटेपिङ, रेन्जर, मारुति सर्कस समेत सञ्चालन हुनेछ। पर्यटकीय गतिविधिमा स्थानीय खाना महोत्सवको साथै दैनिक रूपमा राष्ट्रिय कलाकारहरूको सङ्गीत प्रस्तुत हुनेछ। राष्ट्रिय स्तरका कलाकारहरूले हास्य व्यङ्ग्य तथा फेसन ऱ्याप तथा नृत्य र नृत्य प्रतियोगिताको महोत्सवमा थप आकर्षक बन्ने हामीले विश्वास लिएका छौँ। महोत्सव स्थानमा स्थानीय हस्तकला, कृषि उत्पादन समेत समावेश गर्ने तयारी गरेका छौँ। मेलामा बिक्री गरिने सामानमा 20देखि 50% छुटको व्यवस्थापन गरिएको छ। यस महोत्सवमा 150वटा स्टल रहनेछ भने करिब 5 लाखभन्दा बढी उपभोक्ताले महोत्सव अवलोकन गर्ने अपेक्षा लिएका छौँ। महोत्सवलाई व्यवस्थित गर्न रु 50 र 80को प्रवेश शुल्कको व्यवस्थापन गरिएको छ। यद्यपि अलिकति मिलाउनुपर्छ, विद्यार्थीको हकमा 50% र ज्येष्ठ नागरिकलाई चाहिँ हामीले 100% छुटको व्यवस्थापन गरिएको छ। भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रेका आसपास जिल्लाका बासिन्दाले समेत यसबाट लाभ लिन सक्छन्। आदरणीय पत्रकार मित्रहरू, विगतको वर्ष जस्तै यो वर्ष पनि नवौं भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन कृषि तथा व्यापार महोत्सव 2081/82लाई सफल बनाउन यहाँहरूको महत्त्वपूर्ण साथ, सहयोग र रचनात्मक सहयोगको अपेक्षा गरेका छौँ। साथै वैशाख 13 गते सोही स्थानमा चर्चित गायक गायिकाहरूको प्रस्तुति रहने भक्तपुर सङ्गीत साँझ 2082को समेत आयोजना गर्न लागेको जानकारी दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
नमस्कार, म प्रितम मगर है, संस्थाको कोषाध्यक्ष है। अब हामीले चाहिँ विगत 8 वर्षदेखि जसरी मेला सञ्चालनमा ल्याएको थियौँ र जसरी 150वटा स्टलमा होइन, अब सबै बच्चादेखि वृद्धसम्म हुने गरेर सरसामानहरू राखेका थियौँ। त्यसै गरी यो वर्ष पनि हामीले जोडतोडका साथ हामीले चाहिँ कृषि अनि हाम्रो हस्तकला यिनीहरू पनि जोड्न ट्राई गरिरहेका छौँ। तर पहिला वर्ष चाहिँ हामीसित जति नै यहाँ लोकल भनौँ न भक्तपुरकै सामानहरू चाहिँ हामीले फ्रीमा राख्छौँ भन्दा नि उहाँहरू आउनु भएको छैन अहिलेसम्म चाहिँ होइन। अब त्यसमा चाहिँ हामीले त्यो कुराहरू पनि जोड्दै र हामीले यो भक्तपुरको हस्तकलाहरूलाई पनि प्रदर्शनमा राख्ने भनेर अब हामीले जोड गरिरहेको छौँ यो वर्ष चाहिँ अलिकति होइन। अब त्यही चिजहरू चाहिँ अब 8 वर्ष जसरी हामीले मेला जसरी अपग्रेड भइरहेका छौँ होइन, त्योभन्दा अझ भिन्न पाराले स्टलमा चाहिँ अलिक जोडतोड साथ अलि नयाँ केही चिज दिउँ भन्ने सोचसँग अगाडि बढिरहेका छौँ। धन्यवाद।
धन्यवाद।
अब विभिन्न विषयवस्तुमा तपाईँहरूले जुन प्रश्न राख्नुभयो यसको लागि विशेष धन्यवाद। अब विगत वर्ष जस्तै हामीले लामो समयदेखि यो भक्तपुरको सल्लाहघारी ग्राउन्डमा सम्भवतः नेपाल सरकार र स्थानीय सरकार लगायतलाई ट्याक्स तिरेर सुरुवात गरेको हाम्रो संस्था नै हो र यो निरन्तर गर्दाखेरि अहिले हाम्रै संस्थाले गरेको र हामीले गरेका कार्यक्रमहरू देखेर विभिन्न अन्तर्राष्ट्रिय स्तरका चाहिँ महोत्सवहरू पनि भक्तपुरमा हुन सकेकोमा त्यो कुरामा पनि हाम्रो संस्था लगायत सबैलाई र म आफूले आफूलाई पनि एकदम गौरवान्वित ठान्छु। किनभने भक्तपुर भनेको अलिकति जे जस्तो भए पनि पछाडिको रूपमा काठमाडौँ र ललितपुर पछाडिको अलिक पछाडि नै लिइन्थ्यो, तर अब यहाँ विभिन्न अन्तर्राष्ट्रिय स्तरको चाहिँ महोत्सवहरू पनि भएको, अन्तर्राष्ट्रिय स्तरको चाहिँ कार्यक्रमहरू भएको कारणले गर्दाखेरि अहिले सल्लाहघारी त्यो चौरलाई चाहिँ विशेष रूपमा महोत्सवैको रूपमा धेरै हेर्ने गरेको छ। यो बन्नको लागि तपाईँ पत्रकार साथीहरूले पनि ठुलो रोल खेल्नु भएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। जस्तै अब अघि प्रश्न आयो ज्येष्ठ नागरिक भन्ने कतिलाई भन्ने भने, ज्येष्ठ नागरिकको सवालमा के छ भन्दाखेरि नेपाल राज्य सरकारले नै ज्येष्ठ नागरिकलाई एउटा परिचय पत्र दिएको छ। त्यो परिचय पत्रको आधारले ज्येष्ठ नागरिकले पाउनुपर्ने सुविधाहरू पाउनुहुनेछ। जस्तै खर्च र आम्दानीको कुरा भनेको छ, अब खर्च कति भयो र आम्दानी कति हुन्छ भन्ने कुरामा अब हामीले स्टल चाहिँ दिएको हुन्छौँ, त्यो स्टलमा कति खर्च हुन्छ, उहाँहरूले कति आम्दानी गर्नुहुन्छ भन्ने कुरा डाटा उहाँसँग हुन्छ, हामीभन्दा पनि। जस्तै हामीले स्टल त भाडामा लगाउँछौँ, एउटा स्टलको हामीले चाहिँ 15देखि 20 हजार, कोही 22,000, त्यहाँ स्क्वायर फिटको आधारले पनि हुन्छ, त्यो तरिकाले दिने र त्यो स्टल सम्बन्धित स्टल राखिसकेपछि उहाँहरूले कति व्यापार गर्नुहुन्छ त्यो उहाँहरूलाई नै थाहा हुन्छ। तर सम्भवतः मलाई जहाँसम्म लाग्छ भक्तपुर महोत्सवमा सम्पूर्ण स्टलको व्यापार व्यवसाय गर्दाखेरि 4देखि 5 करोड हाराहारीको व्यापार हुन्छ। र अर्को कुरा अब बाल उद्यानको खेलौनाको विषयको प्याकेजको कुरा पनि आयो। त्यो चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि अब बच्चाहरूलाई पहिले विद्यार्थीहरूलाई पनि छुटको व्यवस्था त्यसमै भइसकेको छ, पहिले टिकटमा व्यवस्थापन गरेको छ र त्यसले गर्दाखेरि हामीले प्याकेजको व्यवस्थापन चाहिँ छैन र समग्रमा खेल्नेहरूको क्रममा उहाँहरूले आफ्नो परिवारहरूसँग खेल्न सक्नुहुनेछ। जस्तै अब भक्तपुर उत्पादनको विषयको कुरा आयो, हामीले प्रत्येकचोटि भक्तपुरमा उत्पादन हुने र विभिन्न सङ्घ संस्थाबाट सिफारिस भएर आएका चाहिँ स्टलहरूको लागि 10वटा स्टल हामीले उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा वितरण गरेका छौँ। विगतको वर्षमा पनि गरेका थियौँ र यो वर्ष पनि हामीले गर्छौँ। त्यसको लागि चाहिँ अब सम्बन्धित स्थानीय पालिका सरकार या चाहिँ तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घ या पत्रकार महासङ्घले पनि गर्न सक्नुहुन्छ। त्यस्तै कुनै उत्पादन छ यहाँ भने कुनै पनि सङ्घ संस्थाले मौलिक उत्पादनमा बसेका बस्नुभएका मौलिक उत्पादन गर्ने मान्छेहरूको स्टलमा राख्न चाहनुहुन्छ भने पनि तपाईँहरूको थ्रोबाट, पर्सनली थ्रोबाट या पत्रकार महासङ्घको थ्रोबाट या विभिन्न पालिकाबाट पनि हामीले उहाँहरूसँग पालिकाको सिफारिस र स्थानीय सरकारको र विभिन्न सङ्घ संस्थाले सिफारिस गरेकोमा हामीले उहाँहरूलाई वर्ष नै पछि फ्री स्टलको उत्पादन गरेका छौँ। र अर्को कुरा के छ भन्दाखेरि भक्तपुरमा बिस्किट जात्राको पनि अब नयाँ वर्षसँगै बिस्किट जात्रा पनि सुरु हुन्छ। हुँदाखेरि चाहिँ अलिकति हामीले कता कता भक्तपुरमा नै हामीले चाहिँ भक्तपुरमा उत्पादन भएका र भक्तपुरभित्र हस्तकलामा आबद्ध भएका मान्छेहरूलाई, केही मान्छेहरूलाई हामीले पूर्ण रूपमा उहाँहरूलाई समावेश गर्न सकेका छैनौँ। तैपनि हस्तकलाका सामग्रीहरू स्टलहरू हामीले निःशुल्क रूपमा उहाँहरूलाई दिएका छौँ। त्यो विगतमा तपाईँहरूले पनि स्टल अवलोकन गर्दाखेरि त्यो बुझिसक्नु भएको छ जस्तो लाग्छ। र अर्को कुरा हामीले अब स्वास्थ्यको कुरा छ, त्यहाँ विभिन्न समस्या हुनसक्छ। विगत वर्ष जस्तै हामीले यसपालि पनि स्वास्थ्यको हाम्रो चाहिँ एउटा स्टल हुन्छ। मध्यपुर हस्पिटलले पनि हामीलाई केही वर्ष सहयोग गर्नुभएको थियो, इमामुरा हस्पिटलले पनि सहयोग गर्नुभएको थियो र यसपालि पनि हामीले हस्पिटलको चाहिँ एउटा स्टल हामीले त्यहाँ राख्छौँ। र त्यहाँ भित्र यदि मेलाभित्र कुनै असामान्य तपाईँको चाहिँ कुनै दुर्घटना भए प्राथमिक उपचारको लागि एउटा हामीले त्यहाँ शिविर राख्नेछौँ, त्यो पनि म जानकारी गराउँछु। र अर्को कुरा सहयोगको कुरा अघि उठाउनु भएको छ। हामीले विगत वर्षमा विभिन्न मृगौला पीडितहरू, क्यान्सर रोगीहरूलाई हामीले तीबाट मेलाबाट र आयोजकको तर्फबाट हामीले साथ सहयोग गरेको त्यो तपाईँहरूले विगतै त्यो कुराहरू जानकारी पनि छ जस्तो लाग्छ र यसपालि पनि हामी त्यो विषयमा लाग्नेछौँ। र अर्को कुरा नौलोपन के दिन सक्यो भन्ने कुरा छ। हामीले अब मेलामा प्रायः जसो हामीले 2 वर्ष लगायत 2 वर्षदेखि चाहिँ निरन्तर रूपमा भक्तपुर जिल्लाबाट विभिन्न खेलमा अन्तर्राष्ट्रिय स्तरका मेडलिस्ट प्राप्त खेलाडीहरूलाई उहाँहरूलाई हामीले नगद पुरस्कार सहित सम्मान गरेको तपाईँहरूलाई यो विषयमा पनि जानकारी नै छ। र यसपालि चाहिँ हामीले व्यक्तिगत र विभिन्न सङ्घ संस्थाबाट आबद्ध भएर सङ्घ संस्थामा लागेको र व्यक्तिगत साहित्य विधा र पत्रकारितामा लाग्नुभएका व्यक्तिहरूलाई पनि हामीले यसपालि पनि नगद पुरस्कार सहित सम्मान गर्नेछौँ। र फरकपन भनेको हाम्रो चाहिँ अब यसपालि फरकपन भनेको मेलाको ट्रेन्ड त्यही हो जुन तपाईँहरूले 9 वर्षदेखि देखिरहनु भएको छ, त्यही ट्रेन्डमा हुन्छ। र त्यसमा कलाकारको विषयको कुरामा हामीले कलाकारहरूले गर्नुपर्ने प्रस्तुतिको विषयमा अरू मेलाको जस्तो हाम्रो भक्तपुरको मेला अहिलेसम्म कुनै पनि ठाउँमा हामीले बदनामी गरेको छैनौँ, होइन। कलाकार हामीले यहाँ उच्छृङ्खल कलाकारहरू हामीले ल्याएको पनि छैनौँ। र विशेष गरी हामीले नेपालीपन बाहेक अरू कुनै पनि हिन्दी गीतहरू लगायत सबै कुरालाई हामीले विगतमा पनि ब्यान गरेका छौँ। यसपालि पनि हामी हिन्दी गीतहरू कुनै पनि स्टलमा बज्दा पनि बज्दैन र त्यो हिन्दी गीतमा कुनै पर्फर्मेन्स पनि हुँदैन, त्यो तपाईँहरूलाई जानकारी गराउँछौँ। र अब उच्छृङ्खल कलाकारहरू हामीले कसैलाई पनि बोलाउँदैनौँ, होइन। जसले मेलामा निरन्तर रूपमा आफ्नो सङ्गीत यात्रा गरिरहनु भएको छ उहाँहरू बाहेक अरू उच्छृङ्खल हामीले कसैलाई पनि बोलाउँदैनौँ। त्यो विषयमा पनि तपाईँहरूले हामीलाई फेरि पनि हामी बस्नेछौँ, यो विषयमा फेरि छलफल हुनेछ।
2071 सालदेखि तपाईँहरूको सहयोग साथ भइरहेको छ। अब पनि यो हामी अहिले 81 सालमा आइसक्यौँ, 81-82को हामी महोत्सव, नवौं महोत्सव पनि सञ्चालन गर्दैछौँ। यसमा पनि हजुरहरूको साथ सहयोग रहिरहन्छ भन्ने आशा लिएको छु र सम्पूर्णले आफ्नो मिडिया मार्फत, आफ्नो पत्रकार जे जे छ, आफ्नो जुन मिडियाहरू छ त्यो मार्फत चाहिँ हाम्रो यो समाचारलाई, हाम्रो महोत्सवको बारेमा यो पत्रकार सम्मेलन मात्रै होइन, हरेक दिनका उयोहरू पनि अपडेटहरू गराइरहनुहुन्छ भन्ने आशा लिएको छु। र उपस्थित हुनुभएका सम्पूर्णलाई फेरि पनि हामी संस्थाको तर्फबाट र यो भक्तपुर महोत्सवको तर्फबाट धन्यवाद भन्न चाहन्छु। Thank you.